परमेश्वरलाई धन्यवाद दिन चाहन्छु र यो समय दिने आदरणीय दिदीलाई धन्यवाद। यो समय दिनुभयो मलाई अनि सम्पूर्ण हेब्रोन कम्युनिटी चर्च लगायत विभिन्न देशबाट नेपाल, हङकङ, युके, भुटान, अफ्रिका विभिन्न ठाउँबाट जोडिएका छौँ। यो परमेश्वरले एउटा हामीलाई फेभर गर्नुभएको छ। परमेश्वरले हामीमाथि दया गर्नुभएको छ र आज हामी विभिन्न ठाउँबाट जोडिएर यसरी चिन परिचित भएर प्रभुको महिमा र परमेश्वरको वचन सुन्न पाएका छौँ। यो साह्रै आनन्दको कुरा हो। तर अर्कोपट्टि हेर्दाखेरि दुःख पनि छ, संसारमा वेदना छ, कसैको घरहरू खाली भइरहेको छ, कसैको परिवार छुटिरहेको छ, है विभिन्न परिस्थितिहरू संसारमा छ। हामी यो आउँदैन भनेर प्रार्थना गर्न पनि सक्दैनौँ, किनकि बाइबलले नै भन्छ यो कुराहरू हुन्छ। पृथ्वीमा विभिन्न होहल्ला आउँछ, महामारी आउँछ, यी सबै कुराहरू, भूकम्प हुन्छ, कति ठाउँ बाढीले मानिसहरू समस्यामा परेको छन्, यी कुराहरू हुन्छ। बाइबलले हामीलाई स्पष्टसँग बताएको छ। र यस्ता कुरा हुँदै हुँदै पनि हाम्रो एउटा लक्ष्य छ, त्यो लक्ष्य हो हामी येशू ख्रीष्टलाई एक दिन भेट्छौँ। आमेन। हाम्रो लक्ष्य, हाम्रो सोच विचार सबै माथिकै छ र म एकदम धन्यवादी छु, मलाई घरिघरि विश्वास गरेर यो सेवकाई दिनुभएको छ। म विश्वास साथ, इमान्दारी साथ प्रभुको वचनले जे भन्छ त्यही बोल्नेछु, त्यहाँभन्दा बाहिर जाने छुइनँ। र मैले मान्नुपर्ने गुरुबहार हुनुहुन्छ, विभिन्न देशबाट पास्टरज्यूहरू, एल्डरज्यूहरू हुनुहुन्छ, कहाँ कहाँबाट धेरै ठाउँबाट जोडिनु भएको छ। अनि हङकङ स्थानीय लोकल पास्टरज्यू हुनुहुन्छ। सबैलाई सम्पूर्ण अगुवाजनहरू र सम्पूर्ण पवित्र येशूका मण्डलीमा मेरो न्यानो अभिवादन, जय मसीह टक्राउँदछु। अनि यता हाम्रो पास्टर डिलले पनि जय मसीह भनिदिनु भन्नुभएको छ, म उहाँबाट पनि जय मसीह भन्छु। उहाँ काममा हुनुहुन्छ र सकभर जोडिनुहुन्छ होला केही समयमा। धन्यवाद, एकदम आभारी छु। अनि मैले सुन्दै थिएँ यो अन्तिम अन्तिम हुँदैछ जुमको सेवकाई, यसमा पनि परमेश्वरलाई महिमा, सबै कुरा मिलेर परमेश्वरको महिमा हुन्छ अनि भलाइ पनि हुन्छ, बाइबलले त्यो भन्छ। हुन्छ, म आज परमेश्वरको वचन मत्तीको पुस्तक 16 अध्यायबाट भन्नेछु। यहाँनिर म येशू ख्रीष्टलाई तीन ठाउँमा समाधान गरेका कुराहरू हामी भन्छौँ। अनि मानिसले के भन्छन्, अनि लास्टमा जुन व्यक्तिले पत्रुसले के भनेको छ, मानिसको मनलाई कसरी परिवर्तन हुन्छ, कति छिटो चेन्ज हुन्छ भन्ने कुराहरू म गर्नेछु। अनि मानिसको वास्तविक चरित्र के हो त है भन्ने कुराहरू म गर्नेछु। आज मेरो विशेष चाहिँ चरित्र अनि आचरण नियमित है, म यही तीनटा कुराको आज विशेष कुरा गर्नेछु। र परमेश्वरको वचन हामी मत्तीको पुस्तक 16 13 देखि हामी 22-23 सम्म हेर्नेछौँ। यहाँनिर एउटा अद्भुत अचम्मको शब्दहरू पाइन्छ है। येशू ख्रीष्टलाई सम्बोधन गरेको, त्यस पछाडि उहाँलाई के भन्छन् भन्ने कुराहरू हामी पाइन्छ भने अर्को केही छिनमै फेरि शैतानको कुराहरू सुनेको हामी पाउँछौँ। येशू ख्रीष्टले मानिसलाई त शैतान दूर हो भनेर भन्ने कुरा पाउँछौँ। त्यो कुरा चाहिँ अचम्मै छ है। म एकचोटि सबैको निम्ति मेरो लागि पनि पढ्नेछु। यहाँ यस्तो लेखिएको छ, येशू कैसरिया फिलिपको मुलुकमा आउनु भएपछि उहाँले आफ्नो चेलाहरूलाई सोध्नुभयो, प्रश्न गर्नुभयो, मानिसले मानिसको पुत्रलाई के भनी भन्छन् है, प्रश्न छ। तिनीहरूले जवाब दिए, कसैले बप्तिस्मा दिने यूहन्ना, कसैले एलिया, कसैले यर्मिया, अगमवक्ताहरूमध्ये कुनै एकजना हुन् भन्ने भन्छन्। 15 उहाँले तिनलाई सोध्नुभयो, तिमीहरू के भन्छौ, म को हुँ?
प्रश्न, डबल प्रश्न छ। सिमन पत्रुसले जवाब दिए, तपाईँ क्रिस्ट हुनुहुन्छ जो जीवित परमेश्वरको पुत्र। एन्सर गरे। येशूले तिनलाई भन्नुभयो, यूहन्नाका छोरा सिमन, तिमी धन्यको हौ, किनभने मानिसबाट तिमीलाई यो प्रकट भएको होइन। यहाँ राम्रो हेर्नुहोस् है, मानिसबाट यो प्रकट भएको होइन, किनभने मानिसबाट तिमीलाई यो प्रकट भएको होइन, तर स्वर्गमा हुने मेरा पिताले प्रकट गर्नुभएको। 18, म तिमीहरूलाई भन्दछु के तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्छु र नरकको ढोकाहरू त्यसमाथि विजय हुने छैनन्। हालेलुया। म तिमीलाई स्वर्गीयको राज्यको साँचो दिन्छु, जो तिमीले पृथ्वीमा बन्दा, जो पृथ्वीमा बाँध्छौ सो स्वर्गीयमा बाँधिन्छ, जो तिमीले पृथ्वीमा फुकाउलाउ सो स्वर्गीयमा फुकाइन्छ। उहाँ क्रिस्ट हुनुहुन्छ भनी कसैलाई नभन्नु भनी येशूले चेलाहरूलाई कडा आज्ञा दिनुभयो। 21, उहाँ कसरी यरूशलेममा जानु पर्दछ, धर्मगुरुहरू र मुख्य पुजारीहरू र शास्त्रीहरूबाट धेरै कष्ट भोग्नु पर्दछ, मारिनुपर्छ र तेस्रो दिनमा जीवित भई उठ्नुपर्छ भन्ने उहाँले त्यस बेलादेखि आफ्नो चेलाहरूलाई बताउन थाल्नुभयो। 22मा पत्रुसले उहाँलाई हकारेर एकातिर लगेर हप्काउन लागे। परमेश्वरले यस्तो नगर्नु, म प्रभु तपाईँमाथि यस्तो कहिले हुने छैन। तर फर्केर उहाँले पत्रुसलाई भन्नुभयो, ए शैतान, मेरो सामुबाट हटिजा, त मेरो निम्ति बाधा होस्, किनभने त परमेश्वरको कुरा होइन तर मानिसहरूको कुरामा ध्यान दिन्छस्। बडो मजाको कुराहरू छ अनि साह्रै चाखलाग्दो वचन छ। यहाँनिर एउटा अद्भुत अचम्मको कुराहरू वार्तालाप भएको छ। अनि के भनेको छ भन्दाखेरि चाहिँ पहिले चाहिँ येशू क्रिस्टले आफै कैसरिया फिलिपको मुलुकमा आइपुगेपछि चाहिँ त्यस पछाडि चेलाहरूलाई येशू क्रिस्टले सोध्नुभयो। सोद्धाखेरि कस्तो प्रश्न सोध्नुभयो भने, तिमीहरू मानिसहरूले मलाई मानिसको पुत्रलाई के भन्छन् भनेर सोध्नुभयो। हेर्नुहोस् न, यति बेलासम्म चेलाहरू सँगसँगै हिँडिरहेका थिए, सोध्नु भएन। 1 अध्यायदेखि 16 अध्यायसम्म प्रभुले सोध्नु भएन, उहाँले आफ्नो काम मात्रै गरिरहनु भयो। हालेलुया। काम मात्रै गर्नुभयो। जे आफ्नो दर्शन थियो, जे आफूलाई खटाइएको थियो, त्यही मात्रै उहाँले गरिरहनु भयो। त्यतिन्जेलसम्म पनि चेलाहरूले वास्तविक उहाँ को भनेर जानेका छैनन्। अनि यहाँदेखि सुरु हुन्छ कि बडो मजाले उहाँले आफ्नो चेलालाई सोध्नुभयो, मानिसले मानिसको पुत्रलाई के भन्छन् भनेर प्रश्न गर्नुभयो के। यस्तो अचम्मको प्रश्न है। त्यति भन्दा अगाडि पनि सोध्नु भएन उहाँ के भन्छन्। अनि उहाँ जब त्यहाँ बोलिन्छ त्यस पछाडि तिनीहरूले जवाब दिए, कसैले बप्तिस्मा दिने हो न, कसैले चाहिँ मानिसकै दर्जामा यीशुलाई हेरिरहेका छन्। अझै पनि मानिसकै, कसैले योना भन्छन्, कसैले नै एर्मिया, कसैले एलिसा, कतिले अगमवक्ताहरूमध्ये एकजना भन्छन्। यही एरियामा चेलाहरू सबै मानिसहरू सुन्नेहरू पनि भुलिरहेका छन्। हेर्नुहोस् न, भुलिरहेका छन् आफ्नै तरिकामा। परमेश्वर उहाँले आश्चर्य कर्म गर्नुहुन्छ, उहाँ एउटा मानिस हो, एउटा अगमवक्ता हो, एकजना बप्तिस्मा दिने योना हो भनेर यी कुराहरूमै अल्मलिरहेका छन् सब मानिसहरू। आज तपाईँ र हामी पनि बा कतै अल्मलिरहेका छौँ कि प्रभु येशूलाई सँगै हिँड्ने व्यक्तिहरू, प्रभु येशूसँग सँगै हिँड्ने व्यक्तिहरू पनि अचम्मै परेको छ। तर अहिले त हामीले फिजिकल्ली प्रभुलाई देखेका छैनौँ, तर हामी विश्वास गर्छौँ येशू ख्रीष्ट जीवित हुनुहुन्छ। हालेलुया। येशू ख्रीष्ट साँच्चै नै हाम्रो प्रभु हुनुहुन्छ। आज तपाईँले हेर्नुभयो भने आमा दिदी बहिनी जै पनि दिदी बहिनी है, परमेश्वरले मार्था र मरियमको उदाहरण दिनुभयो, किनभने उनीहरू परमेश्वरको वचनमा लागिरहे। परमेश्वरको वचनमा लागिरहने मान्छेहरू प्रभुले चाहनुहुन्छ। परमेश्वरको वचनमा हिँडिरहने, अनि त्यो व्यक्तिहरूले चाहिँ परमेश्वरको वचनलाई सुन्छ। त्यसै कारणले परमेश्वरको वचन सुन्ने, तपाईँले हामीले एजिकलका पुस्तक, एर्मियाको पुस्तक, एसायाको पुस्तकमा पढ्यौँ भने चाहिँ परमप्रभुको वचन एर्मियाको आयो भनेको छ। हालेलुया। परमेश्वरको वचन चाहिँ यति बेला आउँछ जब हामी सुन्न चाहन्छौँ। यति बेला परमेश्वरको वचन तपाईँ र मेरो लागि आउँछ कि हामी राम्रोसँग सुन्छौँ। अनि अगमवक्ताहरूको कान चाहिँ तिखो हुन्छ, उनीहरूले सुन्न चाहन्छन्, जहिले पनि मन बसेर मनन गर्न चाहन्छन्, परमेश्वरको गहिराईलाई जान्न चाहन्छन्। तर यहाँ चाहिँ के छ भन्दाखेरि त्यो कुराहरूको मनन छैन, त्यो वास्तविक येशू ख्रीष्ट को हो भनेर अझै पनि प्रश्नकै कुराहरू छ। येशूले स्वयं पनि सोध्नु भएको छ। अनि मानिसहरूले अगमवक्ता भने, कतिले यौना भने, कतिले के भने। तर अर्को पोइन्टमा हामीले हेऱ्यौँ भने उहाँले तिनलाई सोध्नु भयो, तिमीहरू चाहिँ के भन्छौ, म को हुँ? प्रश्न छ। तिमीहरू के भन्छौ भनेपछि उनीहरूलाई पनि थाहा भइरहेको छैन के, उनीहरूलाई पनि थाहा भइरहेको छैन कि येशू को हो। उहाँ मानिस हो, पछ्याउन अब उहाँले भात खुवाउनुहुन्छ, सब्जी खुवाउनुहुन्छ, मिरकल गर्नुहुन्छ, उहाँले अद्भुतका चिन्ह र चमत्कार गर्नुहुन्छ भन्दै पछ्याइरहेको कुराहरू हुन्छ। आज हाम्रो एउटा के छ भनेखेरि ठुलो काम हामीले के सोच्छौँ भन्दाखेरि एउटा ठुलो मिरकल भयो, अन्धाले देख्यो भने ओहो उहाँ त खतरा हुँदो रहेछ भनिहाल्छ। त्यो राम्रै कुरा हो, नराम्रो होइन। तर खतरा चाहिँ उहाँ जो व्यक्तिबाट मिरकल भयो उहाँभित्र हुने परमेश्वर चाहिँ खतरा हो। हालेलुया। जो भित्र परमेश्वर बस्नुहुन्छ अनि येशूको नाउँ बोल्दाखेरि त्यहाँनिर अन्धोले देख्छ भने चाहिँ त्यो चाहिँ परमेश्वर आफैले गर्नु भएको, मानिसले बोलेको मात्रै हो, आवाज मात्रै हो। त्यसै कारणले योनाले भने म एउटा कराउने आवाज हुँ। अनि हामीबाट हाम्रो आवाजद्वारा परमेश्वरले काम गर्न चाहनुहुन्छ। तर यहाँनिर के छ भन्दाखेरि चेलाहरूले अझै पनि निश्चयता पाएका छैनन्। अचानक फेरि पत्रुसले के भन्छन्, सिमन पत्रुसले जवाब दिए, तपाईँ क्रिस्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र। हालेलुया। अहिले मात्रै पोजिसनमा आउन थालेको छ हो, यति बेला मात्रै तपाईँ येशू क्रिस्ट पत्रुसले भन्दैछन्। अनि त्यो पनि फेरि कताबाट आएको छ भन्दाखेरि तल 16-17 हेऱ्यो भने चाहिँ 17मा हेर्छ, येशूले तिनलाई भन्नुभयो, योनाको छोरा सिमन तिमी धन्यको हौ। हालेलुया। अहिले चाहिँ परमेश्वरले योनालाई धन्यको भने, किन पत्रुस चाहिँ बोल्न छिटो थियो कि झ्याप्पै बोल्दिहाल्ने। अनि जम्मै बोलेपछि कहाँबाट भन्दाखेरि यहाँनिर के भने सिमन पत्रुसले जवाब दिए, तिमी क्रिस्ट, तपाईँ क्रिस्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र भनेर पहिलोचोटि उहाँले शब्द निकाले। 12 चेलाहरूमा उहाँले पहिले क्रिस्ट पुत्र, परमेश्वरको पुत्र भने। बडो आनन्दको कुरा, बडो आनन्दको। यो सबैले सुन्दाखेरि एकदम अभिषेकको नाउँ आयो, सुरु भयो, अभिषेकको नाम सुरु भयो अब। अनि त्यस पछाडि येशूले तिनलाई जवाब दिनुभयो, योनाको छोरा सिमन तिमी धन्यको किनभने मानिसबाट तिमीलाई यो प्रकट भएको होइन। यहाँ सुन्नुहोस् है, मानिसबाट यो प्रकट भएको होइन। मानिसबाट कुनै पनि मिरकल प्रकट हुन सक्दैन।
मानिसबाट कुनै पनि मानिस चेन्ज हुन सक्दैन, मानिसबाट कुनै सहर चेन्ज हुन सक्दैन, तर मानिसभित्र परमेश्वरको आत्मा बस्यो भने, मानिसभित्र परमेश्वर स्वयं प्रेजेन्ट हुनुभयो, मानिससँग परमेश्वर हिँड्नुभयो भने चाहिँ तपाईँ र मेरो जीवनदेखि लगेर सारा समाज परिवर्तन हुन थाल्छ। हालेलुया। ओ my Jesus, हालेलुया। परिवर्तन त्यति बेला आउँछ जब परमेश्वर हामी भित्र काम गर्न थाल्नुहुन्छ। अब परमेश्वरले पत्रुसको जीवनबाट काम सुरु गर्न थाल्नुभयो, तर अलि मन्तिर गएपछि फेरि हप्काएको पनि छ है, हो अचम्म पो छ त मानिसको। परमेश्वर जुन मानिसबाट काम गर्न चाहनुहुन्छ अति नै महत्त्वपूर्ण हुन्छ। अनि त्यो बिल्डअप गर्ने काम तपाईँ र मेरो एउटा तृष्णा हुनुपर्छ, एउटा के भन्छ गहिरो तृष्णा, गहिरो सोच। अब हामी संसारमा अहिले मैले अघि सुरुमै भन्दै थिएँ, संसारमा यति साह्रो परिस्थितिहरू छ। कतिवटा अमेरिकामा त कतिवटा घरै खाली भयो यो सङ्कटले, कति परिवार खाली भयो, कति ठाउँ घरहरू अहिले खाली छ। अब यो हुँदैन भनेर हामी प्रार्थना गर्न सक्दैनौँ, किनकि त्यसको विपरीत, वचनको विपरीत हामीसँग प्रार्थनै छैन। कहिले कहिले हामी वचनको यो रोकिदिनुहोस् प्रभु, यो रोकिदिनुहोस् प्रभु, यो रोकिदिनुहोस् प्रभु भन्छौँ, हुँदैन। प्रभुको वचनमा छैन नि त, रोक्छु भनेको छैन। प्रभुको वचनमा रोक्छु भन्यो भने मात्रै ठिक छ, त्यो अनुसार प्रार्थना गर्नुपर्छ है। अलि बाहिर गएँ म। यहाँनिर अर्को के लेख्छ भने, तर स्वर्गमा हुने मेरा पिताले प्रकट गर्नु भएको हो। हालेलुया। परमेश्वर पिताले स्वयं प्रकट गर्नु भएको हो। र त्यस कारणले गर्दाखेरि पत्रुसले भन्न सके, तपाईँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ। भनेपछि अब हामी मानिसले आफै केही कुरा प्रकट गर्न सक्दैन रहेछौँ भन्ने कुरा चाहिँ मैले लर्न गरिरहेको थिएँ, मैले बुझिरहेको थिएँ, मैले यो कुरा मनन गर्दै थिएँ। मानिसमा कुनै पनि त्यस्तो अद्भुत सामर्थ्य छैन जहाँ चाहिँ मानिसले त्यो आश्चर्य कर्महरू गर्न सक्दैन। तपाईँलाई थाहा छ, संसारको मानिसहरू जो चाहिँ विभिन्न कुराहरू खेलाउँछ, के भन्नु अब त्यो शब्द यहाँ भन्नुहुन्छ हुँदैन, टुन्ना मुना भन्छ, उनीहरूले आफ्नो शक्तिले गरेको होइन, उनीहरूले आफ्नो शक्तिले गरेको होइन, उनीहरूले त्यो अन्धकारको शक्तिलाई आफ्नो मनमा मनन गरेर त्यसलाई युज गरेर त्यस पछाडि उनीहरूले केही कुरा गर्छ। भनेपछि अब हामी प्रभुको जन चाहिँ त्योभन्दा माथि छौँ। हालेलुया। त्योभन्दा एबभ छौँ, त्योभन्दा उच्चमा छौँ। अनि त्यो व्यक्ति जब परमेश्वरको कुरालाई भित्र मनन गर्न थाल्छ, भित्र हाल्नु थाल्छ, परमेश्वर पिताले जब हामी एउटा गहिरो तृष्णा गर्न थाल्छौँ, अनि परमेश्वरले उहाँको सामर्थ्यलाई तपाईँ र म भित्र हाल्न चाहनुहुन्छ, इच्छा गर्नुहुन्छ। अनि परमेश्वरले उहाँको राज्य तपाईँ र मेरो जीवनबाट विस्तार गर्नुहुन्छ। यहाँनिर 18 म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली, कस्तो मतलब, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु, नरकको ढोकाहरू त्यसमाथि विजय हुने छैन। Hallelujah. Oh my God, oh Jesus, hallelujah. अन्धकारको फाटक जब परमेश्वर पिताले तपाईँ र मलाई रेडी गर्नुहुन्छ, बलियो बनाउनुहुन्छ, साँची बनाउनुहुन्छ, अनि अन्धकारको फाटक त्यहाँ कहिले विजय हुने छैन। परिस्थिति त होला, तर जति पनि अन्धकारको रणनीति छ नि, हामीले नदेखेका रणनीति, हाम्रो फिजिकल आँखाले देखेको हुँदैन अन्धकारको रणनीतिहरू। त्यो रणनीतिमाथि विजय ल्याउने चाहिँ अदृश्य परमेश्वर आफै हुनुहुन्छ। हालेलुया। अदृश्य परमेश्वर आफैले काम गर्नुहुन्छ। अदृश्य मण्डली चाहिँ प्रभुको, उहाँकै पुरै यो देह हो, उहाँकै हो मण्डली।
तपाईँ र म हामीले गहिरेर गहिरेर एकदम मनभित्र मनन गर्यौँ भने चाहिँ हामी यहाँ कसैको छैनौँ। तपाईँलाई थाहा छ हाम्रो मानिसको प्राण चाहिँ, प्राण र आत्मा कति बेला सटडाउन हुन्छ कसैलाई पनि थाहा छैन। त्यस्तो प्राणी हो हामी, कसैलाई थाहा छैन। मैले अस्ति पनि भनेको थिएँ, मेरो श्रीमतीलाई एउटा प्रश्न जहिले सोध्ने गर्छु, यदि प्रभुले मलाई उठाउनु तिमी के गर्छौ भनेर सोध्ने गर्छु। रेडी हुनुपर्छ हामी प्रभुको जन चाहिँ जहिले पनि एभ्री टाइम बी रेडी, जहिले रेडी हुने हो। प्रभु तपाईँले कहिले आएर लानुहुन्छ भन्ने प्रश्नमै हामी रहने हो के। मैले बुझेको त्यो। हामीले ठुल्ठुलो महलहरू बनाउनु त्यो राम्रो कुरा हो, तर that is not our, त्यो हाम्रो होइन, हामीले लिएर जान्दैन हो। त्यस कारणले गर्दा परमेश्वरको महिमा है, मैले एउटा कुरा अहिले प्रार्थना गर्न थालेको छु। यो चाहिँ के छ भने, प्रभु म मेरो लागि, मेरो इच्छाको लागि पृथ्वीमा तपाईँले मलाई राख्नु भएको छैन भन्न थालेको छु के। मेरो इच्छाको लागि प्रभु तपाईँले मलाई पृथ्वीमा राख्नु भएको होइन, उहाँको इच्छा मेरो जीवनबाट पुरा होस् भनेर परम प्रभुले तपाईँ र मलाई पृथ्वीमा सास फेर्न दिनु भएको छ। हालेलुया। ओ my Jesus. उहाँको ब्रिदिङ हामीबाट निक्लियोस्, उहाँको आवाज हामीबाट निक्लियोस् भनेर परमेश्वरले तपाईँ र मलाई अहिले पृथ्वीमा राखिराख्नु भएको छ। सुन्दर चेहरा दिएर सबै कुरा प्राप्त दिएर राख्नु भएको छ। हालेलुया। प्रिय, धेरैचोटि हामी कति हाम्रो इच्छा कतिवटा बनाउँछौँ, कतिवटा इच्छा हुन्छ, यो बनाउनु पाए, त्यो बनाउनु पाए, यो गर्नु पाए, यो गर्नु पाए, त्यो गर्नु पाए भनेर हामी हिँडिरहेका छौँ। मण्डलीको काम त्यो होइन। मण्डलीको काम चाहिँ परमेश्वरको राज्य तपाईँ र ममा पूर्ण रूपमा आएको परमेश्वर चाहनुहुन्छ, पक्कासँग आएको चाहनुहुन्छ। ग्यारेन्टी मानिसहरूले त्यो महिमालाई देखेको परमेश्वर चाहनुहुन्छ। तर हामी चाहन्छौँ कि चाहँदैनौँ, कुरा यति नै हो। हामी चाहन्छौँ कि चाहँदैनौँ? अब दुई प्रकारले हामी चाहेका हुन्छौँ। एउटा चाहिँ के हुन्छ भने भए पनि ठिकै छ, नभए पनि ठिकै छ भन्छौँ भने चाहिँ एउटा चाहिँ रियालिटीमा चाहन्छौँ, भएको भए हुन्थ्यो भन्ने ग्यारेन्टीमा हामी चलिरहेका हुन्छौँ। अनि त्यो भएको भए भन्ने कुरा चाहिँ परमेश्वरलाई साह्रै मनपर्छ। त्यस कारणले पत्रुसलाई भन्नुभयो परमेश्वरले, मेरो मण्डली तँमाथि खडा गर्छु अनि अन्धकारको फाटकहरू त्यहाँ विजय हुने छैन। म तिमीहरूलाई स्वर्गीयको राज्यको साँचो दिन्छु। साह्रै मनपर्छ मलाई यो साँचो। कुनै पनि अन्धकारको शक्तिलाई परमेश्वरले दिनुभएको छैन, कुनै पनि पशु प्राणीलाई दिनुभएको छैन, कुनै संसारको व्यक्तिलाई दिनुभएको छैन। तर जसले येशू ख्रीष्टलाई विश्वास गरेको छ र येशू ख्रीष्टको मण्डलीलाई यो साँचो परमेश्वरले दिनुभएको छ। हालेलुया। यो साँचो अनि के कस्तो अचम्मको साँचो छ, जो तिमीले पृथ्वीमा बाँध्छौ सो स्वर्गीयमा बाँधिन्छ, जो तिमीले पृथ्वीमा फुकाउलौ त्यो सो स्वर्गीयमा फुकाइन्छ अरे। हालेलुया। बाफरे बाफरे बाफरे, ओ my Jesus, हालेलुया। कस्तो अचम्मको साँचो तपाईँ र मलाई परमेश्वरले, यो पत्रुसको लागि मात्रै होइन, यो चाहिँ जसले येशू ख्रीष्टलाई साँचो रूपमा पछ्याउँछ, येशू ख्रीष्टको वास्तविक सही र सिद्ध मण्डली हो, तिनीहरूको लागि यो साँचो हो। यो के बानी त भन्दाखेरि अन्धकारको शक्तिलाई, अन्धकार माथि लेखेको छ नि, अन्धकारको शक्ति कहिले पनि मण्डलीमाथि विजय हुँदैन। अन्धकारको अद्भुत शक्तिहरू छ जहाँ चाहिँ अदृश्य शक्तिहरू। त्यसै कारणले पावलले एफिसीको पुस्तकमा लेखेका छन्, तिमीहरूको लडाइँ चाहिँ शरीर र रगतको विरोधमा होइन, तर प्रधानता र अन्धकारका शासकहरूको विरोधमा भनेर भनेको छ। अब अन्धकारको कुरा त तपाईँहरू हामीले देख्दैनौँ। धेरै मान्छेले भन्ने गर्छ के अरे भूत देखेको नि कसरी देख्यो मलाई थाहा छैन, तर भूत प्रेत छ।
त तिनीहरूको अन्धकारको जुनै पनि तमाम शक्तिहरूको विरोध तपाईँले बान्ने अधिकार पाउनु भएको छ, बान्ने अधिकार पाउनु भएको छ। त्यो बाँध्दाखेरि तपाईँ परमेश्वरले जुन हामी बोल्छौँ त्यो परमेश्वरले काम गर्नुहुन्छ। हामी चाहिँ भन्ने मात्रै हो, हामी चाहिँ आवाज निकाल्ने हो। तपाईँले आवाज निकाल्नुहुन्छ, I bound darkness spirit भनेपछि त्यो शब्दले काम गर्छ, त्यो शब्दले पूर्ण रूपमा विजयता दिन्छ। त्यो शब्द तपाईँले बोल्नु भन्छ त्यो बर्डनसँग भित्रबाट निकाल्नुहुन्छ नि त। त्यो अधिकार चाहिँ परमेश्वरले मण्डलीलाई दिनु भएको छ। त्यो मण्डलीलाई तपाईँ र मलाई पूर्ण रूपमा अधिकार दिनुभएको कारणले हामी गर्वसँग भन्न सक्छौँ, म क्रिस्टमा सिद्धताको जीवन जिएको छु, म क्रिस्टसँग क्रुसमा टाँगिएको छु, अब उपरान्त म जिउने होइन, येशू क्रिस्ट म भित्र जिउनुहुन्छ भन्ने व्यक्तिले यो कुरा गर्वसँग भन्न सक्छ कि अन्धकारको शक्ति तँलाई बाँध्दछु भन्न सक्छ। हालेलुया। ओ my Jesus, प्रभुलाई महिमा होस्। यत्रो ठुलो अधिकार परमेश्वरले तपाईँ र मलाई दिनु भएको छ। यति महान अधिकार प्रभुले तपाईँ र मेरो हातमा, दुई हातमा राखिदिनु भएको छ। तर यसको रिभलेसन यसभित्र जिउनेहरूलाई मात्रै हो। येशू क्रिस्टभित्र जिउनेहरूलाई, येशू क्रिस्टसँग हिँड्नेहरूलाई अनि येशू क्रिस्टको सही र साँचो मण्डलीलाई यो शक्ति दिनुभएको छ। तपाईँलाई थाहा छ, मण्डली चाहिँ नि संसारभित्र उथल पुथल पार्ने मण्डली हो। तपाईँ र म हो उथल पुथल पार्ने, तपाईँको ठाउँलाई हल्लाउने, तपाईँ बसेको इलाकाको मानिसहरू थर्र हुने शक्ति चाहिँ मण्डलीसँग छ। तर वास्तविक त्यो कुराको गहिराइमा हामी पुगेका छैनौँ नि त। र पनि प्रभुले काम गरिरहनु भएको छ के। हामी संसारको इच्छा पुरा गर्न, आफ्नो डिजायरलाई पुरा गर्न, हाम्रो नानीहरूको इच्छा पुरा गर्न हामी यति बिजी हुन्छौँ। यो रियालिटी भनेको मैले, यति बिजी हुन्छौँ, तर प्रभुको इच्छा पुरा गर्न कतिको बिजी हुन्छौँ हामी? प्रभुको इच्छा पुरा गर्न कतिको हामी प्यासी छौँ, तृषित छौँ? प्रभुको इच्छा पुरा गर्दाखेरि खाँचो हुन्छ हुँदैन? मलाई चाहिँ थाहा छैन। प्रभुको इच्छा पुरा गर्दा कुनै कुराको अभाव हुन्छ भन्ने चेलाहरूले त्यो कुराहरू भनेका छैनन्। हालेलुया। बापरे, जिजस, I like that. प्रभुको इच्छा पुरा गर्दा कहिले खाँचो हुँदैन, तर गर्नु चाहिँ पर्यो। प्रिय हो, बाँचो क्रिस्ट उहाँ क्रिस्ट हुनुहुन्छ भने कसैलाई नभन्नु भनी येशूले चेलाहरूलाई कडा चेतावनी र आज्ञा दिनुभयो। अब यहाँ हेर्नुहोस्, माथि एकदम राम्रो एकदम अधिकारको कुराहरू पाए, तर यहाँनिर एउटा कडा चेतावनी दिनुभयो कि येशू क्रिस्ट को हुनुहुन्छ कसैलाई नभन्नु भने। उहाँले कहिले पनि आफ्नो प्रशंसा कुरा चाहनु भएन, मेरो प्रशंसा गर्नुपर्छ भनेर येशूले भन्नु भएन। हेर्नुहोस् है यहाँ, उहाँले मेरो नाउँको तर पनि मानिसलाई नबोलिकन नहुने येशू नाउँ, हालेलुया। अनि त्यही भन्दा पनि बोल्नु स्टप भएको छैनन्, बोलेको छ, बोलेको छ, येशू क्रिस्ट नै प्रभु हो, येशू क्रिस्ट नै प्रभु हो, हालेलुया, येशू क्रिस्ट नै प्रभु हो। हो हो, कतिले त नाच्दै भनेको छ बाइबलमा, खै मलाई थाहा छैन, तर मलाई मेरो आँखालाई खुलाइदिने हो परमेश्वर हो भनिदिएको छ। नभन्नु कसैलाई भन्दा पनि नभनी कहाँ सक्छ त येशूको कुराहरू। तर कतिचोटि हामी कति ठाउँमा भन्न शर्माउँछौँ, क्रिस्टको मण्डली हो भन्छौँ, तर येशूको नाउँलाई भन्न हामी शर्माउँछौँ। हुँदैन शर्माउनु। स्पष्ट म प्रभुको सन्तान हो, प्रभुलाई विश्वास गर्ने व्यक्ति हो भनिदिइहाल्ने, केही हुँदैन, केही शरम पनि हुँदैन।
अहिले मान्छेलाई थोत्रे काटेको लुगा लगाएर हिँड्नु शरम लागेको छैन, के को येशूको नाउँ बोल्न शरम हुन्छ र, होइन? उहिले त झत्ता लायो भने त कति गरिब भन्छ, अहिले त त्यो झत्ताको दाम नै बढी भएको छ। घुँडा फाटेको अरे, यता कम्मर फाटेको, यसो यता फाटेकोलाई मुङ्गो अरे, त्यो स्पेसल लुगा अरे। Fire devil in the might. डेभलले कस्तो झुक्याइरहेको छ आज विश्वासीहरूलाई। कहाँबाट कता गयो फेरि, म यहाँ वचनदेखि उता पो गएँ, माफ गर्नुहोस्। के भएको अचम्मै लाग्छ मलाई त। मैले त अहिले प्रचार गर्न थालेको। यो गरिबी उहिले त यस्तो झत्ता लाउने त गरिब भन्थ्यो, अहिले त त्यो झत्ता लाउनेहरू पो पुरा धनी अरे हो। शैतानले उल्टा बनाइरहेको छ मान्छेलाई, दुष्टले। यो यहाँ एउटा टाटो लाउने अरे, के हो के हो त्यो, के लाएको? मान्छेलाई परमेश्वरले कस्तो सुन्दर रूप दिएको छ, त्यो रूपलाई बिगारेर पाङ्रे कुङ्रे टाइगर जस्तो बनाएको छ। ओ my Jesus, के हो के हो, अचम्मै लाग्न थाल्यो यो पृथ्वीमा। अनि यो सबै परमेश्वरको विपरीत, परमेश्वरको विरोधमा काम गरेको। इसाई भएर, प्रभुको जन भएर, पवित्र सेवक भएर टाटो लाउँछ भने उसको प्रचार सुन्दै सुन्दिनँ म। अमेरिकामा कतिजनाको प्रचार सुन्दै सुन्दिनँ मैले, छोडे। आमामा सानो प्रचार गर्छ, बाफरे कहाँ छ। अस्ति एकजना लेडिसले त कहिलेदेखिको प्रचार, हिजो आज टाटो लाउँदा के हुन्न, क्रुसलाई क्रुस बनाउनु अरे टाटो। ओ my Jesus, कहाँ लेखेको छ बाइबलमा? छैन। यस्ता मण्डलीहरू वास्तविक मण्डली हो होइन। मण्डली त्यो हो जसले परमेश्वरको वचन मान्छ, अनि त्यो व्यक्तिहरूलाई चाहिँ परमेश्वरले ठुलो अधिकार दिएको छ। रे हो, येशूले आफ्नो प्रशंसालाई खोजिरहनु भएन। येशूले यो काम खोज्नुभयो, परमेश्वरको इच्छा कसरी मेरो मबाट पुरा हुन्छ, पिताको इच्छा नै उहाँ नै गर्नु नै सबैभन्दा ठुलो उहाँले मान्नुभयो। के आज के त तपाईँ र म पृथ्वीमा छौँ, येशू ख्रीष्टको इच्छा पुरा गर्नु नि मेरो लागि ठुलो भइरहेको छ कि छैन त? तपाईँ र मेरो लागि येशू ख्रीष्टको इच्छा पुरा गर्नु नै तपाईँ र मेरो वास्तविक लक्ष्य छ कि छैन? उहाँ काइसर यरूशलेममा जानु भएपछि धर्मगुरु र मुख्य पुजारी र शास्त्रीहरूबाट उहाँ धेरै कष्ट भोग्नुपर्छ, मारिनुपर्छ, तेस्रो दिनमा जीवित भई उठ्नुपर्छ भनी उहाँले त्यस बेलादेखि आफ्नो चेलाहरूलाई बताउन थाल्नुभयो। अब यहाँनिर के भयो त, येशूको सङ्कटको कुराको आफै अगमबानी गर्न थाल्नुभयो। अहिले त अगमबानी यसो भाउ तपाईँलाई त यस्तो सङ्कट आउँदैछ है, होसियार गर्नु है भन्यो भने के भन्छ आज? ए उसले झुटा बोलेको नै भन्छ हो। तर येशू ख्रीष्टले आफै भन्नुहुँदैछ आफ्नो लागि बानी के चेलाहरूलाई भन्नुहुँदैछ। हामीलाई सङ्कटको कुरा, दुःखको कुरा, कठिनाइ कुराहरू मन पर्दैन, अनि यस्ता यस्ता प्रचार गर्ने व्यक्तिहरूलाई पनि मन पर्दैन। तर येशू ख्रीष्टले आफै भन्नुहुँदैछ, म धर्मगुरुको, शास्त्री र पुजारीहरूको फन्दामा पर्ने छु, सताइन्छ, सङ्कटमा पारिन्छ भनेर आफै भन्नुहुँदैछ। कस्तो अचम्मको कुरा होला। तर हामीलाई कसैले बताइदियो भने पनि हामी हो होइन, ए अगमवक्ताले हाउडामा बोल्दै हाल्छ नि भन्छ क्या। हाउडामा बोल्दैन नि, हाउडामा बोल्नु हुँदैन। त्यसै म सिरियस हो नि, हो भने हो भनिदिनुहोस्, होइन भने होइन भन्छु नि म, साँच्ची भनेको मैले, गुनासो हुँदैन। धेरैचोटि हामी परमेश्वरको वचन अनुसार चाहिँ पक्का चल्नुपर्छ है प्रिय मित्र, साँच्चै चल्नुपर्छ। बाइबलले यो भन्छ, अगमबानीलाई तुच्छ नठान तर त्यसको जाँच गर्छ भनेको छ। धेरैचोटि हामी तुच्छ ठान्छौँ अनि आफै तुच्छित गनिन्छौँ। प्रिय हो, आज येशू ख्रीष्टले आफ्नो अर्को कुरा चाहिँ अब पत्रुससँग यहाँ हुँदैछ, हेर्नुहोस् है। पत्रुसले उहाँलाई एकातिर लगेर हप्काउन लाग्यो अरे।
परमेश्वरको पुत्रलाई हप्काउँदैछ कि पत्रुसले। अचम्मै लाग्यो यो शब्द चाहिँ मलाई, अचम्मै लाग्यो। मैले धेरैचोटि पढेँ तर यत्रो ठुलो गरेर याद गरेको रहन्छ मैले के। हिजो अस्तिदेखि हाम्रो पास्टरज्यूले वचन लिएर आउनुहोस् है भन्दा म धेरैचोटि कहाँबाट बोल्ने, एबिसीको पुस्तक एक अध्यायलाई पनि हेरेँ, गलातीको पुस्तकलाई हेरेँ, अनि होइन त यहाँबाट बोल भन्ने आयो मलाई हिजो बेलुकातिर। अनि यहाँ पढ्दै गएको पत्रुसले उहाँलाई एकातिर लगेर, हेर्नुहोस् है, पत्रुसले उहाँलाई एकातिर लगेर हप्काउन लागे अरे। ल, परमेश्वरलाई हप्काउने, येशू ख्रीष्टलाई हप्काउने भयो पत्रुस। हेर्नुहोस् त, अघि के थियो, प्रभुले मण्डली खडा गर्छु भन्नु हुँदै थियो त माथि, तर यहाँ पत्रुस के हुँदैछ, चेन्ज हुँदैछ। अब कसको कुरा सुनेर चेन्ज भयो त? एन्सर यही छ, कसको कुरा सुनेर चेन्ज भयो? परमेश्वरले यसो भनेर प्रभु तपाईँमाथि यस्तो कहिले नहोस् अरे। अब येशू ख्रीष्टले के भन्नु, मास्तिर अगमबानी गर्नु आफ्नो जीवनमा कठिनाइ आउँछ है नि, मास्तिर त्यही भनेको छ। तब उहाँले त्यही भन्नुहुन्छ, उहाँले त्यस बेलादेखि आफ्नो चेलाहरूलाई बताउन लागे, आफ्नोमा आउने कठिनाइको कुराहरू गर्न लागे। पत्रुसले के भन्दैछ, त्यसो नहोस् प्रभु तपाईँलाई अरे। अब हुने कुरा त हुन्छ नि आज संसारमा, अघि मैले भन्दै थिएँ आज संसारमा यस्तो खालको प्रार्थना छ, प्रभु यो सङ्कटलाई हटाइदिनुहोस्, हटाइदिनुहोस् प्रभु यो सङ्कटलाई, हट्दैन, मेरो परमेश्वरको वचनमा रहेर यो हट्दैन, परमेश्वरको वचन अनुसार भने हट्दैन, किनकि बाइबलले भन्छ नि त संसारमा महामारी आउँछ, रूढीबाढी आउँछ, सङ्कट आउँछ, भैँचालो आउँछ। हामीले भनेको होइन, बाइबल तपाईँको बाइबल छ भने बाइबलले भन्छ, यो पवित्र शास्त्रले भन्छ, पवित्र शास्त्रले भन्छ। त्यस कारणले प्रभुले एउटा प्रार्थना सिकाउनु भयो नि, हे स्वर्गीयमा हुने पिता, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गीयमा छ त्यस्तै मेरो परिवार र मेरो इलाका अनि सारा पृथ्वीमा पुरा होस्। That's it. आज अचम्मको युसुफ शर्माले के बोल्नु हुँदैछ भन्दै हुनुहुन्छ होला आमा दिदीबहिनी दाजुभाइहरू है, पास्टर गुरुजनहरू। कहिले कहिले हाम्रो प्रार्थना नि यो बाइबल विपरीत हुन्छ, सधैँ चाहिँ भन्दिनँ। हाम्रै चर्चमा पनि एक दिन प्रार्थना गरेछ, प्रभु यो कोरोना हटाइदिनुहोस् भनेर मैले पनि प्रार्थना गरेँ। तर एक दिन परमेश्वरको आत्माले तैँले के मूर्ख प्रार्थना गरेको भन्नुभयो प्रभुले मलाई। अनि छक्कै परे, किन प्रभु भनेको, ओइ आजसम्म संसारमा आएको कुनै पनि महामारी हटाएको थाहा छ तँलाई भनेको, थाहा छैन। अनि के भनेर प्रार्थना गर्नु, औषधि मिलोस् भनेर प्रार्थना गर्नु अरे। हो सही, औषधिको लागि चाहिँ प्रार्थना गरेको हो। त्यस पछाडि इमानुएलमा प्रार्थना चेन्ज गर्यो, औषधि आयो नि त। तर यो कुराहरू हट्दैन। यो त्यो तपाईँले क्यान्सर संसारमा आयो, अहिलेसम्म क्यान्सर चलिरहेको छ नि। सबैभन्दा एक दिन भुटानको एउटा स्कुलमा पढिरहेको थिएँ, यसरी नाच्थ्यो कि सबैभन्दा डर लाग्दो बिमार क्यान्सर, सबैभन्दा डर लाग्दो बिमार क्यान्सर भन्दै नाच्थ्यो। सानो सानो थियो हामी, यो कस्तो के हो भन्थेँ मैले। त्यहाँको भोटियाहरू हुन्थ्यो अनि किरा बखुला हुन्थ्यो अनि नाच्नु लाउँथ्यो, सबैभन्दा डर लाग्दो बिमार क्यान्सर एडभर्टाइज गरेको अरे के। अहिलेसम्म छ। मेलारिया आयो, मेलारिया छ, औषधि छ। अनि मैले आज हाम्रो प्रार्थना चाहिँ सही हुनुपर्छ। त्यस कारणले येशू ख्रीष्टले सही कुरा यहाँ बोल्नु हुँदैछ। सङ्कट आउँदैछ, मलाई शास्त्री र फरिसीको हातमा सुम्पिन्छन्, मलाई सताइन्छन्। पत्रुसले के भन्दैछ, प्रभु त्यसो हुनु हुँदैन, त्यसो हुनु हुँदैन। किन भन्दा ऊ चाहिँ मानिसको कुरा सुन्न थाल्यो। तर तलतिर 23मा हेर्नुहोस्, वचन सक्न लाए। तर फर्केर उहाँले पत्रुसलाई भन्नुभयो, ए शैतान मेरो सामुबाट हटिजा अरे। ल के भनेको है, आफ्नै चेलालाई प्रभुले आफू सँगसँगै हिँड्नेलाई पो फेरि हो। यस्तो पनि हुन्छ प्रभु? यदि हामी परमेश्वरको वचन अनुसार छैन भने चाहिँ प्रभुले भन्ने शब्द यही हो।
यदि हामी परमेश्वरको वचन अनुसार चल्यौँ भने चाहिँ प्रभुले हामीलाई यो भन्नुहुन्छ। अलि मास्तिर प्रभुले मण्डली खडा गर्छु भनेको व्यक्ति अहिले फेरि ए शैतान दूर भइजा। अचम्मको कुरा होइन यो, अचम्मको कुरा हो नि। अनि के भनेको छ त? अनि कसको कुरा सुनेको रहेछ हेर्नु है। त मेरो बाधा, त मेरो निम्ति बाधा होस्। हेर्नुहोस्, बाधा होस् अरे। दोस्रो पोइन्ट बाधा, किनकि तैँले परमेश्वरको कुरा होइन। हेर्नुहोस् है, किनकि तैँले परमेश्वरको कुरा होइन तर मानिसहरूको कुरामा ध्यान दिँदैछस् अरे। ल, ओ my Jesus, परमेश्वरको कुरामा ध्यान दिन्छौँ कि हामी मानिसको कुरामा ध्यान दिन्छौँ? पत्रुसले के गर्दैछन्? मानिसको कुरामा ध्यान दिएको कारणले शैतान भनी मागे। Oh my Jesus. राम्रो मनन गर्नुहोस्, राम्रो प्रभुको वचनले राम्रो गहिरेर हेर्नुहोस्। हामी कसको आवाजलाई सुन्दैछौँ? अनि हाम्रो प्रार्थना राइट छ? राइट छ कि छैन? वचन अनुसार छ? वचन अनुसार छैन भने वचन अनुसारको प्रार्थना गर। त्यहाँदेखि पावलले भने स्वर्गीयमा हुने परिवारको निम्ति म घुँडा टेक्छु, दण्डवत गर्छु भने के, स्वर्गीयमा नाम लेखिएकाहरूको निम्ति। प्रिय, हाम्रो सोच विचार स्पष्ट परमेश्वरको आवाज सुन्ने कान चाहिन्छ। प्रभुको आवाज सुन्ने व्यक्तिहरूले शैतान भनी माग्दैन। पत्रुसले के सुने? मानिसको आवाज, यो शैतानको आवाज सुने भनेको छैन। धेरैचोटि हामी कसरी भन्ने गर्छौँ, शैतानले काम गर्यो अरे, शैतानले काम गर्छ भनेर काहीँ बाइबलमा लेखेको छैन। पाउनुहुन्छ? बोल्छौँ हामी शैतानले काम गर्यो अरे, बोल्दै हाल्छौँ त। कोही कति साह्रो यहाँ धेरै जवानहरू मण्डलीमा आउँथ्यो अनि मेरो जीवन मलाई त कति छिटो शैतानले काम गर्छ गर्छ भन्छ। अब हो, ए प्रभु कसरी के भनेको, म त छक्कै पर्छु बेला बेला, अल्मलिन्छु म आफै के। किनभने मानिसको आवाज सुन्छ नि त उनीहरूले, संसारको आवाज सुन्छ। प्रभुको आवाज सुन्ने व्यक्तिहरूको त्यो सोच हुँदैन। प्रभुको आवाज सुन्नेहरू त परमेश्वरसँगको सम्बन्ध, उहाँको गहिराई र उहाँको वास्तविक प्रेमलाई मनन गर्छ। अनि परमेश्वरबाट आवाज आउँछ नि, आनन्द पाउँछ त, शान्ति। My God Jesus, hallelujah. रिथो रमान्दला सिथो यहोवा राफा सलोम, यहोवा सलोम, यहोवा एडोनाई। हामी यस्तो खालको मोडर्नाइज, संसारको मोडर्नाइजतिर फर्किरहेका छौँ। अनि संसारको कुरा, संसारका मानिसहरूको कुरा सुनेर परमेश्वरको इच्छालाई बिर्सिरहेका छौँ। अनि परमेश्वरले खोज्नु हुँदैछ कि अहिले मण्डलीमा, हेब्रोन कम्युनिटी चर्चमा पनि खोजिरहनु भएको छ, अनि युकेको मण्डलीमा खोजिरहनु भएको छ, नेपालका मण्डलीहरूमा यस्तो व्यक्ति खोज्नु हुँदैछ, परमेश्वरको आवाजलाई सुन्ने, मानिसको आवाजलाई होइन। मानिसको आवाज त कति छ अब, आमा आमा के के भन्छ भन्छ मानिसहरूले त हो। ए त्यो मण्डली ठिक छैन, त्यो पास्टर ठिक छैन, उता कुनै के ठिक छैन, उता सबै ठिक छैन छैन, तर आफै बेठिक भएको थाहै छैन बिचरा, आफै बेठिक। एउटा मान्छेले, म एक दुईवटा पोइन्ट भन्छु, तिनवटा पोइन्ट भन्छु। चरित्र, हामी को हौँ, चरित्रमा हामी को हौँ, सुनिरहनु भएको छ हजुरहरूले?
हालेलुया। हामी को हौँ त? तपाईँ हामी को हौँ? तपाईँ आफैलाई के सोच्नुहुन्छ? येशू ख्रीष्टले त आफै भन्नुभयो, म सङ्कटमा जान्छु, धर्मगुरुको फन्दामा पर्छु, शास्त्री फरिसीको फन्दामा पर्छु, चेलाहरूलाई बताइदिनु भयो। अब यो अगम तल म उता जान्न, येशू ख्रीष्टको सबै कुरा भन्दाखेरि त अब 4-5 दिन लागिहाल्छ। तपाईँको चरित्र, तपाईँ को हो भनेर पहिले तपाईँ आफैले चिन्नुपर्छ। वास्तविक हामी आफैले आफैलाई चिनेकै हुँदैन, पहिचानै हुँदैन हाम्रो। अर्को पोइन्ट, आचरण। हामी के गर्छौँ आचरणमा? तपाईँ के गर्नुहुन्छ? तपाईँ म के गर्दैछौँ येशूको खातिर, प्रभुको खातिर के गर्दैछौँ? यस पत्रुसले मानिसको आवाज सुने। अघि के भनेको थियो अगाडि? म मेरो मण्डली तँमाथि खडा गर्छु भन्नुभएको थियो प्रभु। तल त गएर के गर्दैछन्? मानिसको आवाज सुने उनले, शैतान भनी मागे। हामी यदि कतै परमेश्वरको आवाजदेखि बाहिर तर्किन्छौँ भने चाहिँ नि हामीलाई परमेश्वरले जे पनि भन्न सक्नुहुन्छ। यो त्यस कारणले येशू ख्रीष्टले स्पष्ट भनिदिनु भयो, मलाई प्रभु प्रभु भन्ने माथि योग्यको हुँदैन भन्नु, मेरो इच्छा पालन गर्ने नै। राम्रो सुन्नुहोस् है, प्रभुको वचन राम्रो मनन गर्नुपर्छ, राम्रो मेरो इच्छा पालन गर्ने चाहिँ परमेश्वरको योग्य हुन्छ। हामी प्रभु प्रभु मात्रै भनेछौँ भने हामी परमेश्वरको योग्य हुँदैनौँ। त्यही लेखेको छ होइन र बाइबलमा 7 अध्यायको 21, 22, 23 त्यस्तै लाग्छ। पढौँ न हामी, कसैले पढिदिन सक्नुहुन्छ? मोतीको पुस्तक 7 को 21, 22, 23 हाम्रो आचरण, हामी के गर्छौँ है, हाम्रो आचरण कस्तो छ त प्रिय हो? यहाँ के लेखेको छ? मजाले लेखेको छ, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गीय राज्यमा प्रवेश गर्ने छैन अरे। स्पष्ट छ, सबै नो इन हेभेन। आज के छ आजको प्रचार? यस्तो छ, जे गरे पनि, जे खाए पनि, जे पिए पनि, जता गरे पनि स्वर्गीयको राज्यमा पस्छ। नो नो नो, बाइबलले भन्दैन। Bible did not allow that. अहिले त के छ, अस्ति पनि मैले भन्दै थिएँ, आत्मिक बाउ बनाउँछ, दशंश मण्डलीमा ढुकुटीमा ल्याउनु पर्ने, ढुकुटीदेखि बाहिर पठाउँछ। That is not परमेश्वर आज्ञा मानेको होइन त्यो, जसले जे भनोस्। अनि बाइबलमा मैले यो कुरा चाहिँ पाएँ, आत्मिक के अरे विश्वासको छोरा भनेको चाहिँ पाएँ मैले, तर आत्मिक छोरा भनेको पाइनँ। आत्मिक बाउ मैले अस्ति एकजनालाई भन्न लागेको थिएँ, यदि आत्मिक बहिनी, आत्मिक दिदी हुन्छ, आत्मिक बाउ हुन्छ, आत्मिक श्रीमती हुन्छ भनेर सोध्न आँटेको थिएँ, तर सोधिनँ मैले। यस्ता कुराहरूले आज हामी अल्मलिरहेका छौँ प्रिय हो। यस्ता कुराहरूमा अल्मलिनु हुँदैन प्रिय हो। बाइबलले के भन्छ? We go in Bible. त्यसै कारणले तिमीहरूले मानिसको आवाज सुन्छौ, त्यो त सही। त्यही भएर पत्रुसलाई के भन्नुभयो? मानिसको आवाज सुनेको कारणले के भन्नुभयो प्रभुले? शैतान दूर भइजा भन्नुभयो। हिजो इभन पत्रुस शैतान थिएन, तर उसमा भएको जो परमेश्वरको इच्छालाई रोक्ने कुरा चाहिँ ठिक थिएन। त्यो चाहिँ कहाँबाट आयो भन्दा मानिसको कुरा सुने नि। हामी परमेश्वरको वचनको कुरा सुनौँ अनि हामी सक्सेस हुँदै जान्छौँ। हामीले वास्तविक प्रभुलाई देख्छौँ। धेरै मानिसहरूले भन्ने गर्छ स्वर्गीय दूत देख्छ र मानिसले देख्छ। यस, अब्राहमले देखेको छन्, अब्राहमले देखेका छन्। अब्राहमले अब्राहमले देखेका छन् स्वर्गदूतलाई। तपाईँलाई थाहा छ अब्राहमको साथमा आउँदाखेरि तीनटा व्यक्ति आएको छन्, तर एउटा व्यक्ति तल त्यो सहरलाई नष्ट गर्नु जाँदा दुईटा मात्रै व्यक्तिहरू, दुईटा मात्रै स्वर्गदूत गएको छ त्यहाँ, एउटा व्यक्ति त्यहीँबाट अल्प हुनुभएको छ। बाइबलमा राम्रो पढ्नुहुन्छ, पाउनुहुन्छ है यो। प्रिय हो, तपाईँ र मैले याद गरौँ, हामी साँच्चै नै प्रभुको आवाजलाई सुन्ने व्यक्तिहरू छौँ। पुरुष स्त्रीहरू, दिदीबहिनी दाजुभाइहरू, क्रिस्टका प्रिय मण्डलीहरू, हामी साँच्चै नै येशूको आवाजलाई सुनिरहेका छौँ, सुन्दैछौँ कि छैनौँ? हामी सुन्ने हौँ उहाँको आवाजलाई। उहाँको आवाज कहाँ छ भन्दाखेरि तपाईँमा बाइबल पक्कै छ, हेर्नुहोस् त्यहीँ छ आवाज। के भन्छ आज बिहान प्रभुको वचनले मलाई के भन्दैछ? आज बेलुकी के भन्नुहुँदैछ? आज साँझमा के भन्नुहुँदैछ? तपाईँसँग अहिले पवित्र आत्मा बोलिरहनु भएको छ, यो चाहिँ मलाई हो भन्दै भनिरहनु भएको छ कतै कतिले, यो मेरो लागि हो। म धेरैचोटि प्रभुको आवाज सुन्न भ्याइरहेको छैन भन्ने तपाईँमा आइरहेको छ। आफ्नो काममा यति व्यस्त हुनुहुन्छ, आमा busy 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 busy, no time to God, no, परमेश्वरलाई समय छैन। Money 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 money, no time to God. अब चाहिन्छ मनी पनि, काम पनि चाहिन्छ, तर how much you give to time to your Lord, तपाईँको आफ्नो परमेश्वरलाई कति समय दिनुहुन्छ र उहाँको आवाजलाई सुन्नुहुन्छ। यहाँ सिधै लेखेको छ है, स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिस मात्रै परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। हालेलुया, my Jesus. स्वर्गमा हुने परमेश्वर, मेरो परमेश्वर पिताको आज्ञा पालन गर्ने मानिसहरू माथिको योग्यको हुनेछ। Oh my Jesus, oh my Jesus, oh my God. प्रभुले स्पष्ट भनिदिएको छ, हामी टाढा जानु पर्दैन। You can go in Bible. म जे कुरा आउँछ नि बाइबलमा जान्छु के, मलाई सेटिस भएन, I stop that listen. यदि बाइबलमा छैन, I stop it. उसले के ठुलो ठुलो समय 40-50 हजार विश्वासीकै पास्टर होस् न, no matter, I don't matter. म पृथ्वीको लागि मात्रै विश्वासी भएको होइन, मेरो घर चाहिँ माथि हुन्छ के, माथि हो मेरो घर, मेरो घर माथि हुनै पर्छ प्रभु। पर्फर्मेन्स र नाम चलाउनु मात्रै हो भने त संसार ठिक थियो नि, होइन थियो। त्यस कारणले प्रिय हो, तपाईँ र म जहिले पनि परमेश्वरको आवाज सुनौँ। मानिसको आवाजले तपाईँ र मलाई लडाउँछ, मानिसको आवाजले हामीलाई निराश बनाउँछ। बिचरा पत्रुस प्रभु येशूको गाली खानु, प्रभु येशूले सिधै शैतान भन्नु पर्यो के, किनकि उसले शैतानको आवाज सुनेर भनेको छैन नि, फेरि मानिसहरूको आवाज सुनेर भनेको छ। हामी आवाज सुन्दाखेरि कसको आवाज सुन्छ? अहिले संसारमा यस्तो खालको अचम्मको प्रचारहरू आइरहेको छ, सबै उन्नति प्रगति, सङ्कट छैन अरे, जे गरे पनि स्वर्ग जान्छ अरे। Fire devil, I don't like that in the mighty name of Jesus Christ. जसले जे भनोस्, येशू क्रिस्टले स्वयं भन्नुभएको छ, सङ्कट आउँछ, महामारी आउँछ, सताइन्छ, खेदिन्छ। अन्त प्रभुभन्दा महान हामी छौँ? छैनौँ, छैनौँ। I don't see, I don't see, मैले देखेको छैन मानिसलाई। अहिले त्यहाँ एक्सिडेन्ट भयो भने सक्यो। यो कोभिड यत्रो ठुलो सङ्कट आयो, कसैले रोक्ने, कुनै शक्तिले रोक्न सकेको छ? अमेरिका जस्तो ठुलो राष्ट्रले पनि रोक्न सकेको छैन। ती शासकहरू पनि डराएको छ। मैले एकचोटि त्यो बाइबलमा चाहिँ छैन, एकचोटि मैले सिलगढीमा थिएँ, एक दिन डाक्टरहरू हस्पिटलमा भाग्छ भनेर सुनेको थिएँ, होइन बाइबलमा छ कि भनेर खोजेँ, रहेनछ रहन्छ है, तर साँच्चै नै बोलेको रहेछ क्या। डाक्टरहरू पनि भाग्छ, हस्पिटलमा बस्नु मान्दैन, काम गर्नु मान्दैन भने। एकजना अन्य जातिले बोलेको है यो चाहिँ, अन्य जातिलाई पनि थाहा छ, हामी विश्वासीलाई झन् धेरै थाहा हुनुपर्छ। प्रभुको जन, प्रभुको आवाज सुन्नेहरूले यो कुराहरूलाई याद गर्नुपर्छ। आज हामी सोचौँ के हामी प्रभु प्रभु मात्रै भनिरहेका छौँ, तर ती दिनहरू धेरैले मलाई भनिछन्, प्रभु प्रभु के हामीले तपाईँको नाउँमा अगमबानी बोल्यौँ न, तपाईँको नाउँमा भूतहरू धपायौँ न, तपाईँको नाउँमा अनेक शक्तिशाली काम गर्यौँ न र प्रश्न। अनि म तिमीहरूलाई सफासँग भन्छु, मैले तिमीहरूलाई कहिले चिनेको छुइनँ, ए अधर्मी काम गर्नेहरू मबाट दूर हौ अरे। 23मा, मत्ती 7:23 book of Matthew chapter 7 verse 23 मा स्पष्ट छ, स्पष्ट। त्यस कारणले हो कस्तो ठुलो काम गर्यौं पृथ्वीमा चाहिँ महत्त्वपूर्ण होइन, तर प्रभुको इच्छा पुरा गर्नु चाहिँ महत्त्वपूर्ण, उहाँको वचन अनुसार हिँड्नु महत्त्वपूर्ण, उहाँको आज्ञामा चल्नु महत्त्वपूर्ण हो। हुनसक्छ तपाईँ र हाम्रो मण्डलीमा 10-20 हजार व्यक्तिहरू छन् अरे, तर त्यहाँ परमेश्वरको इच्छा पालन गर्ने 100 जना मात्रै छन् भने के लाभ भयो? ती 100 जनालाई त लाभ छ, तर अरू खोइ? तपाईँलाई थाहा छ, मैले घरिघरि भनिरहन्छु, प्रार्थना वचन के अरे बाइबल अध्ययनमा मानिसहरू, प्रार्थनामा मानिसहरू 50 जना विश्वासी छ भने नि मात्रै 10 जना भेला हुन्छ। कस्तो दुःखमय कुरा छ। तर पहिलो शताब्दीको कुराहरू एपोस्टलको समयमा हेऱ्यो भन्छ नि, सबैजना भेला हुन्छ भन्छ के। अनि अघि पढ्नु हुँदै थियो परमेश्वरको छोरीले के अरे प्रेरितको पुस्तकमा, जब उनीहरूले प्रार्थना गरिसके त्यस पछाडि सबैले भन्नुहोस्, त्यस पछाडि भूकम्प गयो भन्नुहोस्। प्रार्थना गरेकै समयमा गएको होइन नि फेरि, त्यस पछाडि के गयो?
त्यस पछाडि भूकम्प गयो।
त्यस पछाडि भूकम्प गयो।
भूकम्प गयो। भनेपछि प्रार्थनाको सामर्थ कति रहेछ? प्रभु यीशुसँगको हिँडाइको सामर्थ्य चाहिँ अर्कै छ है प्रिय, अर्कै छ। It is so powerful. हामी यस्तो खालको, मैले हिजो अस्ति एक ठाउँ भन्दै थिएँ कि हामी लिडर, पास्टर, गुरुजनहरू कतिचोटि यस्तो सानो सानो कुरामा नि अल्मलेका हुन्छौँ। मलाई ब्याज लगाइदिएन, मलाई खादा लगाइदिएन भनेर पुरै चिडाइराखेका हुन्छ। ओ my God, Jesus, where is Jesus? मैले अस्ति सुन्दै थिएँ, एकजना पास्टरले वचन बोल्ने, नाम चाहिँ भन्नु हुँदैन, वचन बोल्नु भएछ नि, उहाँको भिडियो लाइभ गरेको मेटाइदिनु भएछ नि त जसले गर्नुभयो, पुरा थर्का गरे भनेर मलाई भनिरहेको थियो। अब what's this? That's not ideal. अनि म र मेरो पास्टर, मलाई त वास्तै लाग्दैन भने क्या मैले चाहिँ। त्यो ठुलो कुरा होइन नि, प्रभुको महिमा गर्नु ठुलो कुरा हो नि, प्रभुसँगको सम्बन्ध ठुलो कुरा हो नि त। सम्बन्ध गहिरो यीशुसँग भएको, यीशुलाई कोही ठाउँ तिरस्कार गरियो, कोही ठाउँ सम्मान गरियो, कोही ठाउँ गरिएन, उहाँले केयरै गर्नु भएन। उहाँको एउटै इच्छा चाहना थियो, प्रभु परमेश्वर पिता तपाईँको इच्छा कसरी पुरा हुन्छ। हामी येशूको इच्छा पुरा गरौँ के, हामीलाई दिएको जिम्मेवार थियो। कसले तपाईँलाई मन दुखाउँछ, नो म्याटर, don't care.
चर्चमै मन दुखायो भने पनि don't care, वास्ता नगर्नुहोस्। धन्यवाद प्रभु, उहाँसँग यही थियो होला, दिनुभयो, क्षमा गर्नुहोस्, that's it. त्यस कारणले पावलले यस्तो मजाले भनेका छन्, प्रेममा ईर्ष्या हुँदैन, डाह हुँदैन, क्रोध हुँदैन, प्रेमले झर्को मान्दैन भन्छ क्या। त्यो चाहिँ रियालिटी मण्डलीमा आउनु आवश्यक छ। हो, हामी पूर्ण छैनौँ, हामीलाई थाहा छ। हामी सक्रिय छैनौँ, हामीलाई थाहा छ। तर हामीमा एउटा तृष्णा होस्, प्रभु म तपाईँको इच्छा पुरा गर्न चाहन्छु। जब मानिसलाई प्यास लाग्छ अनि पानी पिउँछ के, प्यास नलागिकन जबरजस्ती पानी खाऊ कि खाऊ, खाऊ न खाऊ भन्दा खाँदैन कसले पनि, म पनि खान्न। जब मलाई तिर्खा लाग्छ, मलाई पानी दिनुहोस् न भन्छु के। हामीमा तृष्णा हुनु पर्यो। त्यो एउटा शब्द हुन्छ नेपालीमा, त्यो एउटा मजाको शब्द थियो, मैले भुलिहाल्छु। एउटा गहिरो तृष्णा होस् के। हामी को ठुलो को सानो नो म्याटर, तर हामी कसको काम पास्टर दिल्लीले भन्नुहुन्छ नि, पास्टर युसुफ हामी कसको काम गर्दैछौँ, मलाई घरिघरि सोध्नुहुन्छ क्या उहाँले। I like that. हामी चाहिँ यस्तो भेडाहरू हौँ, सोझो गोठालाको पछि पछि हिँड्ने, तर साँडे भेडा भयो भने चाहिँ जुत्छौँ क्या, ड्याम ड्याम हानेर आफैलाई घाइते बनाउँछौँ। तपाईँलाई थाहा छ साँडे भेडाहरू भेट भएपछि उनीहरू ड्याम कि ड्याम जुत्छ, घाइते बनिन्छ आफै। कसैले घाइते बनाएको हुँदैन, भेडाहरूले घाइते बनाएको हुँदैन। अलि माथिको कुरा, यो टिचिङ अर्कै हो। प्रिय, हामी घाइते बन्नु हुँदैन, हामी ड्याङ ड्याङ हानाहान गर्ने हुँदैन। प्रभु तपाईँको इच्छा मेरो जीवनबाट कहिले पुरा हुन्छ, I wanna see that. म त त्यही भन्न थालेको छु प्रभु। अब संसारमा हेर्नुहोस्, यस्तो समय आयो आमा बाउसँग पनि नभेट्ने जस्तो परिस्थिति संसारमा आयो, थाहा छ नि हजुरहरूलाई, थाहा छ? अब आमा बाउसँग पनि भेट नहुने रहेछ छोराछोरीको। हेर्नुहोस् त, यस्तो परिस्थिति आयो, अझै आउन कति बाँकी होला के थाहा। बाइबलले त भनेको छ, प्रकाशको पुस्तक पढ्यौँ भने त यदि हुनसक्छ सबैले पढ्नुहोस् प्रकाशको पुस्तक। हामी विश्वासीले पढ्नुपर्छ, डराउनु हुँदैन। प्रकाशको पुस्तक पढ्नेहरूलाई आशिष पाउँछ भन्छ, पढ्नुहोस्। प्रकाशको पुस्तकमा स्पष्ट फल्ना दुध छोडियो, पानी के अरे रगत भयो भनेको छ। अब त्यो कतिवटा हुन बाँकी छ, एक दिन पानी नै रगत होला संसारमा, के खाने? धेरै कुराहरू छ प्रिय। अब यस्तो समयहरू गइसक्यो जहाँ चाहिँ म कमाउँछु, ठुलो विद्वान, सबै कुरा, के गर्ने, भोलि के हो के हो कसैलाई थाहा छैन। त्यस कारणले हामी जहिले पनि प्रभुको इच्छा पालन गरौँ, मानिसको आवाजलाई नसुन, प्रभुको आवाज सुन। र हामी अर्को पोइन्ट, मेरो अन्तिम पोइन्ट छ, मैले आचरणको कुराहरू गर्दै थिएँ है। अहिले अब नियमित हामी कहाँ जान्छौँ? नियमित तपाईँ म कहाँ जान्छौँ? तपाईँको नियमित तपाईँ कहाँ के गर्नु हुँदैछ? तपाईँ र म के गर्दैछौँ? दैनिक भनेको हामी नियमित हामी कहाँ जान्छौँ? मैले पहिले भने चरित्र हामी के गर्छौँ, हामी को हौँ, हामी को हौँ त आफैलाई थाहा छ। अनि हाम्रो चरित्र कस्तो छ, हाम्रो आचरण कस्तो छ, नियमित हामी कहाँ जान्छौँ, नियमित हामी के गर्छौँ, जिजसको खातिर, येशूको खातिर के गर्छौँ नियमित दैनिक। This is most important. प्रिय क्रिस्टका आदरणीय संसारभरिबाट यो जुममा भेला हुने प्रिय प्रभुका मण्डलीहरू, म पनि एउटा येशू क्रिस्टको मण्डली। हामी गहिरेर सोच्ने दिनहरू आएको छ। यस्ता पेन्डामिकको समयमा पनि प्रभुले अझै हामीलाई स्टिल लाइफ राख्नु भएको छ, जीवित राख्नु भएको छ। हाम्रो परिवारले के गर्दैछ, हाम्रो नानीहरूले के गर्दैछ, हामीले के सिकाउँदैछ? प्रभु भन्नु मात्रै सिकाएर काफी हुँदैन, त्यसको प्रेम गहिरोलाई जान्न दिनुपर्छ। प्रिय, आज येशू ख्रीष्टले धेरै पहिले आनन्दको उत्साहको कुरा पत्रुसलाई गर्नुभयो, उत्साह गर्नुभयो पत्रुसलाई, मेरो मण्डली तिमी माथि खडा गर्छु भन्नुभयो के। तर अन्तिममा गएर हप्काउनु भयो के, ए शैतान दूर भइजा। किन भन्दा मानिसको कुरा सुनिस् नै भन्यो के प्रभुले। बडो महत्त्वपूर्ण कुरा छ। अझै धेरै कुराहरू छ, यो गहिरेको छ। हामी साधारण तरिकाले प्रभुको वचनलाई हेर्छौँ, तर प्रभुको वचन चाहिँ रियालिटी छ क्या, रिलिजनमा छैन, रियालिटीमा छ। धेरैचोटि हामी प्रभुको वचनलाई रिलिजन तरिकाले हेर्छौँ, नो, त रियालिटीमा हेर्नुपर्छ। अनि प्रभुले रियालिटी काम गर्नुहुन्छ। हालेलुया। कस्तो मिठो छ, कति आनन्द छ, कस्तो कस्तो पावरफुल छ के। अनि यही वचनले हामीलाई सेभ गर्छ। त्यसै कारणले येशू ख्रीष्टले भन्नुभयो, मानिस भोजनले मात्रै होइन, परमेश्वरको वचनले जिउँछ भन्नुभयो। बडो गहिरो कुरा छ क्या यो हामीले हाम्रो सानो दिमागले बुझेर सक्दैन। हामी सानो यति, त्यसै कारणले राजा दाउदले भन्छ नि, घाँस जस्तै ओइलाउने जीवन छ हाम्रो के, आज छ भोलि छैन, के हो के हो आएर न। तर हामी जहिले पनि प्रभुको इच्छा पालन गरौँ अनि उहाँको इच्छामा हिँडौँ। अनि हामी के गर्छौँ है, बडो मजाले लेखेको छ, हामी को हौँ, हामी आफैले चिनौँ आफैलाई, र हाम्रो चरित्र कस्तो छ, अनि हामी कहाँ जान्छौँ, के गर्दैछौँ। प्रश्नै प्रश्न। आज गहिरोसँग आफैलाई सोच्ने गरौँ, प्रभु के साँच्चै नै म तपाईँको योग्यको छु? तपाईँ मसँग प्रसन्न हुनुहुँदैछ, यो काम पुरा हुन दिनुहोस्। प्रभुले गर्नुहुन्छ, प्रभु आफैले गर्नुहुन्छ। तपाईँ हामीले आवाज मात्रै निकाल्ने हो, गर्ने उहाँ हो। आउनुहोस् हामी प्रार्थना गरौँ। यदि तपाईँलाई आज यो वचन मेरो लागि हो भने आफैले आफ्नो हृदयमा हात राख्नुहोस्। म तपाईँलाई कर गर्दिनँ, तर तपाईँ आफैले आफैलाई मनन गर्नुहोस्, के गर्नु हुँदैछ, तपाईँको चरित्र कस्तो छ, तपाईँ कहाँ जानुहुँदैछ, कहाँसम्म जाने यात्री हो भन्ने गीत सुनेका छौँ हामीले। हाम्रो यात्रा कहाँ जाँदैछ? के आज पत्रुस जस्तो मानिसको कुरा सुनेर प्रभुले इन्कार त गरिरहनु भएको छैन? विचार गरौँ, सोचौँ, आउनुहोस् प्रार्थना गरौँ। हालेलुया। स्वर्गीयको मालिक परमेश्वर पिता, हामी सम्पूर्ण यो साँझमा तपाईँको सिंहासन अगाडि आउँछौँ। प्रभु, हामीले कतिचोटि गर्दै जाँदा, सोच्दै जाँदा गलत सोची पठाउँछौँ प्रभु। कतिचोटि हामीले मानिसको आवाजलाई सुनि पठाउँछौँ र हामीलाई धोका हुन्छ प्रभु। हामीलाई क्षमा गर्नुहोस् र तपाईँको इच्छा पुरा गर्न हामीलाई पृथ्वीमा तपाईँले राख्नु भएको छ, त्यो इच्छा पुरा गर्न हामीलाई प्रयोग गर्नुहोस्। हाम्रो इच्छाहरू त कति छ होला प्रभु, तर आज हामी तपाईँलाई हामी आफै कबल गर्छौँ, हामी आफै तपाईँमा सुम्पिन्छौँ। तपाईँले हामीबाट तपाईँको इच्छा पुरा गर्नुहोस् भनी म प्रार्थना गर्छु प्रभु। आज जतिजनाले तपाईँको जिउँदो वचनलाई सुनेका छन् प्रभु, तपाईँले साँच्चै नै आशीर्वाद दिनुहोस्, तपाईँको इच्छा अनुसार जिउन सहायता गर्नुहोस्। हामी यही प्रार्थना गर्छौँ। धन्यवाद, सबै महिमा दिन्छौँ येशूको नाउँमा, आमेन, आमेन, आमेन। हुन्छ, यो समय एकदम धन्यवाद हजुर समय दिनुभयो।
आमेन।